गर्ने बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साइको दादा, भन्छन् साइको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
जे भए पनि तोत्ला नै भए पनि दिमाग चाहिँ छ है छड्केको।
अब 6 महिना दुःख गर्यो, 6 महिना मात्रै खान पुग्छ, के गर्ने?
मेरो झिम्के दाईको विवाह क्यान्सल भएको कारण अब उहाँ सन्यासी बन्दै हुनुहुन्छ।
के म तँलाई सन्यासी बन्छु जस्तो लाग्छ? सन्यासी होइन, अब म झिम्के डन बन्छु, बुझिस्?
देशको लागि त बलिदान दिनलाई चाहिँ छातीमा गोली हान्छु भनेर छाती थाम्नलाई सक्नुपर्छ तिमीले।
यो खुसियालीमा एउटा डान्स जान्छ कि क्या हो, जाओस् बरु।
सोझो औँलाले घिउ आउँदैन भन्थ्यो, हो रहेछ। अब यो औँलालाई बाङ्गो पार्नै पर्ने भयो नि त। त्यो सुपारी खुप्पै पुग्यो, तेरो पेटसम्म पुग्यो होला। अब त्यो सुपारीलाई म त्यो पेट चिरेर पनि निकाल्छु, बुझिस्? तँ रुखमा चढिस्? तँलाई मेरो बिहाको सुपारी फिर्ता नदिन्जेलसम्म तँलाई म कहाँ छोड्छु र? कहाँ जाँदो रहेछस् नि त? 7 दिन 7 रातसम्म तँ यहाँ बसे पनि म तँलाई छोड्दिनँ, म यहाँ कुरिरहन्छु, बुझिस्? कहाँ जाँदो रहेछ हेरौँ न।
होइन, यो झिम्के दाइ के 7 दिन 7 रात भन्दै बसिरहेछन्?
के हुनु नि, त्यो छड्के भन्नेले मेरो बिहाको निम्तो भनेर यसलाई सुपारी दिएको थियो, फिर्तामा आएको दिँदै दिँदैन, त्यही भएर यहाँ बसेको म।
एउटै आफ्नै गाउँठाउँमा बसेपछि यस्तो सानोतिनो कुरामा झगडा गर्ने हो? अनि कहाँबाट हुन्छ गाउँको विकास, कहाँबाट हुन्छ देशको विकास? त्यसै हाम्रो देशका नेताहरू झगडा गरे हुन् त कुर्सीका लागि, होइन रहेछन् नि। यस्तो सानोतिनो कुरामा झगडा गर्नु हुँदैन क्या।
ए हो है, साँच्चै होइन, यति कुरा पनि मैले कसरी नबुझ्या होला। हुन त यो सुपारी भनेको सानो कुरा हो नि, त्यही पनि म खुक्री लिएर कुद्नु पर्ने। गल्ती गरिहालेँ, अब ठिकै छ नि।
अन्त के कोही कोहीलाई त जिज्ञा पारालाई डेटवाला गहना लरक्क लर्काएर हिँड्ने धोको, अनि चट्ट पारेर 5000को साडी लरक्क पारेर लर्काउने धोको, बिहेमा आउने जन्तीहरूलाई टक्क पारेर लाइन मार्ने धोको, बिचरा सपना चकनाचुर भयो, कठै भयो लै लै।
होइन, के भन्छ यो?
कसैले के भनेको छ र? देखिनस् यहाँ फेसबुकमा स्ट्याटस पढेर बसेको होइन। अर्कालाई हस्तक्षेपै हुने गरी कस्तो बिहा नगरी बस्नु सकेको हो र? कमसेकम घरमा भाइ बहिनीहरू कन्याकुमारी बसिरहेको थिए, यसो बिहा गरिदिएको भए पनि त रहर पुग्थ्यो नि। चट्ट डेट बाबाको गहना लाउने, चट्ट 5000को साडी लक्क पारेर लर्काएर हिँड्नु पनि पाउने, बिहेमा चट्ट खसी काटेर मासु भात गम गम खानु पनि पाउने।
होइन, तँलाई बिहा गर्न मन छ भने तालु जिउँदैछ क्यारे। अस्ति गोफ्लेले आओ आओ मेरो आमा बनाउँछु माया गरेर राख्छु भनेकै छ क्यारे। जान त, कति नै उसलाई समार राखेको छ, म कुरा गर्छु त। त्योभन्दा कति तैँले पाउने होइन, अल्छिनी एक नम्बरको ट्यापे।
होइन, तँलाई कसले के भनेको छ र?
भो कुरा घुमाउनु पर्दैन।
यहाँ पढिरहेको देखेको छैन?
भ्रष्टाचारीलाई घुस लिइराख्यो नि उहाँ अरूले थाहा पाउँछ भनेर खाता नम्बर टिपा जस्तो कुरा नगर। त्यति कुरा हामी थाहा पाउँदैनौँ के? मेरो गिदीमा चाहिँ लिदी भरेर बसेको छ।
थाहा पाइछस् त, गर्दैन त बहिनीको बिहे।
नगर, बोल्नुको एउटा सोमत छैन ट्यापे। कुर्का त डोको नम्बर ठिक पार, घाँस लिन जानुपर्छ फेरि।
धेरै ट्यापे ट्यापे भनेर नाम नराखे, नराम्रो बाउनी होस् त।
हो, के गर्छस्?
ट्यापेलाई ट्यापे नभने के भन्नु त, ट्यापे ट्यापे के गर्छस्? छिटो डोको नम्र ठिक पार भने सुन्न।
यो गाउँको साउ मेरो बाउ, त्यो बाउको सन झिम्केडन। अब यो गाउँलाई घुमाउँछु फन फन।
होइन है झिम्के, कसलाई फन फन घुमाउने कुरा गरेको छौ? हुन त अब स्वास्नी देखाएर फन फन घुमाउने विचार थियो होला, सपना तुइहाल्यो। अब यसो गर, फन फन आफू घुम, भुक्लुकै लड।
चिनेछस् म को हुँ?
तँलाई मैले नचिन्ने, तत्तै झिम्के होइन 12 मुठे,
के रे
12 मुठे झिम्के, 12 मुठे सुनिनस्?
के रे के रे,
12 मुठे, 12 मुठे। यसलाई त मलाई हात हाल्ने।
तैँले मलाई चिनेको रहेनछस्। यो गाउँको साउ मेरो बाउ, त्यो बाउको सन झिम्केडन।
तँ झिम्के डन, म मेन पावरको डन। कस्ता कस्ता मान्छेहरू खोरमा जागिसके, अझ अब मेन पावरको काम गर्ने मान्छेलाई तैँले धम्क्याउने। ल तँलाई पनि रहर छ कि अब खोरमा बस्नुलाई? अब खोरमा बस्ने पालो तेरो आएछ।
ले एकछिन बोकिदिन्छु, गरिस् होला।
पर छैन, म आफै बोकिहाल्छु नि जिगज्याग पाराले।
ठिकै छ नि त त्यसो भए। हिँड।
के गरेको ले यता ले, ले। भारी साटेको नि देखिनस्? बाटो आधी आधी भयो, अब बोक्ने पालो तेरो, तँ बोक भारी। अब
ए अघि न बहिनीले किन आफै बोक्छु भनी भनेको त कुरा यसो पो, हिसाब किताब एक एक बराबरी गर्नलाई पो। यता
हिसाब किताब त बराबरी गर्नु परिगयो नि, खुर्को बोक्न।
ल त्यसो भए बोक, ल बोक्छु मैले, यो यहाँसम्म ल्याएको थिएँ, यहाँसम्म ल्याइदिएँ, त्यो घाँस अनि बोक्छु।
उहाँदेखि मैले बोकेर ल्याइसकेँ त। अब
जा
ले तेरो पालो, तँ बोक अब खुर्को खुर्को बोक। उहाँदेखि बोकेर मैले ल्याइदिइसकेँ।
खाने बेलामा चाहिँ कहिले हिसाब किताब गर्दिनँ, जति दिए पनि अगाउँदैन, काम गर्ने बेलामा चाहिँ एक एक हिसाब किताब राख्छु।
काम त पनि एकथर खान्छस् नि,
हो त खाँदैनस् नि।
खुब यति घाँस च्यापेर लुखुर लुखुर जाउँला भनेको थिइस् होइन?
ठुक्क।
त्यत्रो बिहे गर्ने भनेर निम्तो समेत बाँडेको। कस्तो खालको मान्छे रहेछ है त्यो झिम्के, धोकेबाज। हुन त संसार पनि यस्तै छ यार, आफ्नै परिवारको सदस्यको त विश्वास गर्न गाह्रो हुन्छ।
त्यही त यार, यो जिन्दगीले पनि कति बेला कहाँ लगेर पछार्छ थाहा नै हुन्न। मैले त उसलाई निस्वार्थ प्रेम गरेको थिएँ, जिन्दगीभर निरन्तर दिन चाहन्थेँ। न त मैले उसको रूप हेरेँ, न त उचाइ नै, न त मैले उसको सम्पत्ति हेरेँ, बस मन मात्रै हेरेँ यार।
जनम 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 जनम।
तिमीलाई अलिसाको मायाले बुझेनौ है, त्यत्रो निम्तो बाँडेर गाउँभरि बदनाम मात्रै गर्यो है। तिमी धोकेबाज हौ।
मलाई धोकेबाज नभन। र अर्को कुरो, मलाई अलिसाको मायाको बारेमा बुझ्नु आवश्यकता छैन।
यसरी बिचमा आएर हात छोड्नेहरूले किन बुझिराख्नु पर्यो त? अनि एउटा कुरा याद राख, तिमीले मलाई दिएको धोकाको बदला म यही गाउँको एउटा केटासँग बिहे गरेर तिम्रै आँखा अगाडि नारीहरू हिँडेर देखाउँछु।
लौ त नि देखाऊ, कतिन्जेल बाँच्छौ र बाँचे त देखाउने हो क्या अरे?
के टोला परेर बसेकी नि, हिँड्छ आइज।
ल हिँड्छु आइज। पभान्छ कहाँ अहिले नै हिँड्नु र? अब यहाँ अझै कुरा गर्न बाँकी नै छ। अब कसै कसैले साथ छोड्दैमा के भयो त? यहाँनिर त छँदैछ नि ठुलो मन भएको, दिलदार भएको, धेरै सहयोगी भएको मान्छे छँदैछ नि। अब तपाईँहरूलाई साह्रो गाह्रो पर्यो भने साथ दिनको लागि यहाँ छ नि।
अब साथ दिने भनेको तिमीहरू जस्तै सोझा सादाले त हो नि। पाठा बाठाहरू त छलकपट र व्यक्तिगत स्वार्थमै व्यस्त हुन्छन्।
हतारमा निर्णय गर्दा पछुताउनु पर्ने रहेछ, त्यसैले हरेक कुराहरू सोचेर मात्रै गर्नुपर्छ।
ल सोचेर मात्र निर्णय लिनुपर्छ। पभान्छ। ल है त, म पनि सोच्दै गर्छु।
ल ल गोफले, सोच्दै गर, तँलाई शनिको ग्रहले छोया जस्तो छ। फस्ने भइस अब छोरो, फस्यो गोफले फस्यो।
ओहो सांसदजी नमस्कार है।
नमस्कार नमस्कार नमस्कार।
धेरै दिनपछि गाउँमा फर्किनु भएछ, के कामले आउनुभयो कुन्नी?
आउन परिगयो नि,
अनि हाम्रो गाउँको विकास योजनाको सुनवाईहरू चाहिँ कहाँसम्म पुग्यो होला कुन्नी?
कामहरू हुँदैछन्, तर कामहरू भन्दा नि ठुलो काम चाहिँ अहिलेको लागि एसई परीक्षाको पास नगरी नहोला जस्तो छ। एसईको परीक्षा पनि यही ठाउँमा केन्द्र भएकोले एसईको परीक्षा दिन भनेर आएको हो। अब के गर्ने, गाउँ समाजले भोट हालेर जितैहाले। पहिला ऊ जमानामा पढ्न पाइएन, सांसद पनि भइयो, अझ ठुल्ठुला काम गर्नै बाँकी छ। तर काम गर्नुभन्दा पहिला चाहिँ पढाइ नै चाहिँदो रहेछ। त्यही भएर एसई चाहिँ यसपालि पास नगरी भएको छैन।
ए ल ल ल, राम्रोसँग एसएलसी दिनु होला, तपाईँहरूकै साथ चाहिन्छ।
ल हस् त, मलाई हतार छ।
हस् हस् हस्। भयो त अब देश चलाउने जिम्मेवार व्यक्तित्व बल्ल अहिले एसईई दिँदैछ, अनि देश विकास गर्ने दिमाग कहिले छिप्यो यिनीहरूको? होइन है शिव भक्ते, कहाँ हिँड्नु लाग्यो?
हे मलाई अलि हतार छ के।
आइज त यहाँ, कहाँ हिँड्नु लाग्यो तिमी?
म जापानिज भाषा सिक्न जान लागेको गुरुङ दाइ। हाम्रो नेपाल सरकारले जापानको लागि पनि इपिएस कोटा खोलेको छ नि त।
तिमी यत्रो पढे लेखेको मान्छे, अनि तिमीले त इन्जिनियर पास गरेको होइनौ?
हो नि गुरुङ दाइ, अब के गर्नु, म पनि कति ठाउँमा यो सर्टिफिकेट लिएर निजी तथा सरकारी कार्यालय धाएकै त हो नि। तर के गर्नु, जागिर भनेको कुरा आफ्ना मान्छे र पहुँच भएकाले मात्र पाउँदा रहेछन्। हामी जस्तो गरिब पहुँच नभएकालाई त पढ्नुको केही अर्थ रहेछ गुरुङ दाइ। ल गुरुङ दाइ, कुरा र कुरा जता लगे पनि त्यतै जान्छ। ल म चाहिँ भाइ है।
ए प एकछिन, तिमीलाई यदि राज्यले विदेशमा पाउने तलब नेपालमै दिन्छ भने तिमी विदेश जान्छौ कि नेपाल बस्छौ? लो भन।
हो, एकदम राम्रो कुरा गर्नुभयो गुरुङ दाइ।
यो भयो भने म एकदम खुसी छु। हेर्नुहोस्, हामी जस्ता युवाहरू सबैजना विदेश गएर हुन्न, त्यसैले त हेर्नुहोस् एसएलसी पास नगरेका ती बुढाहरूले देश चलाएर अनि कहिले हुन्छ परिवर्तन?
ओहो, एकदम राम्रो कुरा गर्यो। ल, तिमीलाई म सांसदज्यूलाई भेटेर एकचोटि सुपर पदमा चाहिँ नेपालमा जागिर मिलाइदिन्छु। तिमी केही दिन चाहिँ धैर्य हुनु, म सक्दो कोसिस गर्छु।
धन्यवाद गुरुङ दाई, हजुरले मेरो लागि यति मात्र गरिदिनु भयो भने म एकदम खुसी हुन्छु। हजुरलाई थाहा नै छ, हजुरले बुवा आमाहरूले कति दुःख गरेर पढाउनु भएको छ, कति खर्च लागेको छ। नेपालमा तलब त्यस्तै हो, एक घाँस खास्नु खान पनि गाह्रो छ। हजुरले मलाई यति चाहिँ गरिदिनु भयो भने म धेरै नै खुसी हुन्छु। ल हस्त गुरुङ दाई,
ल ल ल ल, म सक्दो पहल गर्छु है।
हस्त गुरुङ दाई।
ल,
होइन हौ केटा हो, मैले त आफ्नो गाउँमै एउटा मेन पावर खोल्ने विचार गरेको, कस्तो लाग्छ हौ केटा हो?
अब म्यान पावर स्यान पावर होइन दाई, अब नेपाल सरकारले जापान सरकारसँग श्रम सम्झौता गरिसक्यो, अब जापानिज भाषा पढेर जापानतिर लाग्ने हो। ल साथी हो, तिमीहरू पनि जाने हो कि म बुझ्न जाँदैछु, तिमीहरू पनि जाने जम्के अरे। यो म्यान पावर स्यान पावरतिर लागेर हुँदैन।
होइन हौ भाइ, अब जापानी भाषा एक वर्ष सिकेर त्यत्रो हजारौँ खर्च गरेर तिमीहरू कहिले जापान जान्छौ हो? फेरि पास हुन्छ कि हुँदैन थाहा छैन। अब जापान के जापानिज भाषा सिकेँ भन्दैमा जापान जाने फिक्स छ? मैले भनेको मान, 15 दिनमा उडाइन्छ तिमीहरूलाई। बरु मेरो सपोर्ट गर, त्यहाँ वर्षौँ खर्च गरेर त्यो जापानिज भाषा सिक्नुभन्दा 15 दिन पछाडि पनि तिमीहरू कमाउन सक्छौ हो।
अनि त्यो मेन पावर खोलेपछि हजुरले हामीलाई नि फेसिलिटीहरू त्यहाँ जाँदाखेरि सबै चिज राम्रोसँग मिल्छ त?
त्यसो भए तिमीहरूलाई अझै पनि विश्वास छैन यो गाउँमा मेन पावर खोजेर के हुन्छ भनेर। तिमीहरूलाई म मेन पावर खोजेरै देखाउँछु।
मेन पावर खोल्ने रे होइन? आज यो मेरो कानले के के सुन्नु पर्यो होला। हे भगवान्, नेपाल कृषि प्रधान देश भन्छ, त्यही कृषिमा काम गर्नेले विदेश जानु परेछ। जलस्रोतको धनी भन्छ, ठाउँ ठाउँमा हाइड्रो पावर खोल्ने पर्ने ठाउँमा मेन पावरै मेन पावर खोलेछ।
तपाईँलाई यति कुरा पनि थाहा छैन क्या हो? नेपाल सरकारले देशको 7वटा प्रदेशमा विदेश गएर आउने मान्छेहरूलाई फेरि श्रम स्वीकृति खोल्नको लागि प्रत्येक प्रदेशमा मेन पावर शाखा खोलिसकेको छ। तपाईँलाई यस्तो कुरा पनि थाहा छैन, यति कुरा पनि थाहा छैन?
भो भो सिकाउनु पर्दैन, त्यो कुरा सबै मलाई पनि थाहा छ।
थाहा छ भने मैले गरी खानु लागेको काममा किन खेदो खन्छौ त?
खेदो हानेको होइन मैले, तिमी जस्तो दलालहरूले यी गाउँका सोझा साझा युवाहरूलाई जस्तो पाए उस्तै ठाउँमा पठाएर उहाँ बिना तलबमा काम गरेर दुःख पाएर रित्तो हात घर फरेको छ। ऊ त्यो पल्लो घर माइलो हेर, काम गर्ने ठाउँमा काम गर्दा गर्दै ढल्यो, ढलेर बित्यो। अहिले चाहिँ बाकसमा हालेर मान्छे आएको छ, घर आएको छ। के तिमीले त्यो जिम्मेवारी लिन सक्छौ? के भयो? खै बोलेको?
चुप लाएर बस्नु मलाई संस्कारले सिकाएको छ, नत्र भने सवालको जवाब दिनु मलाई पनि आउँछ, मैले पनि गरेको छु।
थुक्क मारेको स्याल।
ल केटा हो, यो गुरुङ दाईको कुरा सुनेर तिमीहरू दुविधामा नबस, तिमी ढुक्क हो, तिमीहरू म छु।
होइन, मलाई त गुरुङ दाइको कुरो एकदम सही लाग्यो। अब यत्रो मान्छे विदेश गएर मरेर आउँछन्, त्यसो जिम्मेवार लिने को?
अब विदेश जाने जति सबै मरेर आएछन् कि विदेश जाने जति सबै मर्छन् कि नेपालमा बस्ने मान्छे चाहिँ मर्दैनन्? कि नेपालमा बस्ने मान्छे अहिलेसम्म मरेका छैनन्? कि विदेश जाने जति मात्रै मान्छे मरिरहेछन्?
का भाते होइन, कहाँ हिँडेको? यति राम्रो गीत आइराखेको छ, रेडियो पो लिएर हिँड्दा रहेछ है।
ल रेडियो पो लिएर हिँड्दा रहेछ है। प्रधान छै, मलाई पनि यति राम्रो गीत सुन्नु मन लागेर अब अहिले टोयलेट जाँदाखेरि गीत सकिन्छ भनेर लिएर हिँडेको, उतै बस्दै सुन्नु पर्यो भनेर।
होइन, यस्तो कुराहरू भन्न आफ्नो बाउलाई लाज लाग्दैन त? भाते, तेरो दिमाग छैन के हो? यसलाई त मैले सकिनँ नि, के भन्नु?
होइन बुढो मान्छे, के हो तपाईँ त पुरै त्यो फुलबारीमा भमराले त्यो फुलको बास्ना यसो गरेर सुँगेको जस्तो पो सुँगिरहनु भएको छ त।
फुलको बास्ना हो कि के को बास्ना हो, यहाँ पत्ता लगाउनै बाँकी छ। फुक्का गधा, तैँले टोयलेट गएर धुइनुस् कि के हो?
ठ्याक्कै ढोका खोलेको मात्रै थिएँ, पुरै राष्ट्रगीत बज्यो। अनि एक मिनट गरेको पेट दुखिरहेको थियो, एक मिनट थाम्नै सकिनँ, गएछ।
तँलाई त म के भन्नु नि।
कहाँ सर मैले?
अनि एउटा कुरा याद राख, तिमीले मलाई दिएको धोका कस्तो
छिटो छिटो ढिलो हुन्छ।
एक्सन।
हाँसेको हाँसेकै गरिरहेको छु।
ल हस् त, मलाई हतार छ।
हस् हस् हस्।
फुक्क त भाते, त्यहाँ धुनु जान्छस् कि?
पक्रिन त्यो धुन च्यापै पक्रिन।
ए च्यापै यसो गर।
अँ।
भो त अब,